किनकि कसैलाई पनि भविष्य खराब भएको चाहिँ मन पर्दैन। मलाई पनि म जन्मिँदाखेरि म एडिक्ट हुन्छु भनेर जन्मेको होइन, बिग्रिन्छु भनेर जन्मेको होइन, इभन अड्केर बोल्छु भनेर जन्मेको पनि म होइन। तर समय बित्दै गयो, कतिवटा आफ्नो कमजोरी, कतिवटा गलत साथीको सङ्गतले गर्दाखेरि मेरो भविष्य, मेरो जिन्दगी एकदमै खत्तम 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 हुँदै गयो। एकचोटि मलाई मेरो गाउँकै मान्छेहरूले मारेर फ्यालेको, किनकि म एकदमै झगडा गर्थेँ। अनि मैले मेरो गाउँको कसै मान्छेलाई सुखले बस्नु दिएको थिइनँ, त्यता पनि नजाउँ मैले। अनि उनीहरूले मलाई मारेर फाल्ने प्लानिङ गरेछ। अनि 2063 सालमा भाइटिकाको दिन उनीहरूले मलाई त्यस्तै भयो, मलाई उनीहरूले कुटेर टाउकोमा फलामले रडले हानेर अब चाहिँ मऱ्यो होला यो भनेर गाउँको नालेको, त्यो नालेको पानी बग्ने कुलो हुन्छ नि, तपाईँले बुझ्छ कुलो भनेको, यसरी फ्याँकिदियो। अनि पछि मलाई ढोका क्याम्पले पनि सकेन, धरानको टपले सकेन, अन्तिममा नेपालमा हुँदैन भन्यो, इन्डियामा लग्यो। अनि इन्डियामा एक महिना आइसियु बसेको बादमा फर्केर आएँ। जब म त्यो मेरो होस आयो, धेरै दिन म बेहोस भएँ, मेरो आँखादेखि खुसीको आँसु आयो। हालेलुया। किनभने मर्नु मन चाहिँ कसैलाई पनि हुँदैन नि त फेरि। हामी अनि त्यो कुटे खाइरहेको अवस्थामा मलाई सबभन्दा बढ्ता मेरो जन्मदिन आमाको याद आयो। किन हो किन आमा चाहिँ त्यस्तो चिज हुँदो रहेछ कि। अनि त्यो बेला म आँखाबाट आँसु आयो, मनमा नै भने, मम्मी मलाई अब माफ गरिदिनुहोस्, अब म जान्छु, अब मलाई बाँच्छु जस्तो लागेको थिएन। तर म आएँ, फेरि आएँ। अनि म 5-6 महिनामा अब म धेरै महिना मैले रेस्ट गर्नु पऱ्यो, अब निको भए पनि रिकभर त हुनु पऱ्यो। अनि पछि मलाई मेरो गाउँको एकजना साथीको आमाले साह्रो नमिठो कुरा वचन भन्नुभयो कि तँ त फेरि बाँचिस्, म त मरिस् पो भनेको भनेर भनेको। त्यही कारणले बुझ्नुहोस् है, जिन्दगी चाहिँ मेरो त्यस्तो थियो। हामी र अहिले चाहिँ फेरि परमेश्वरले मेरो आदर फर्काइदिनु भएको छ, मेरो इज्जत फर्काइदिनु भएको छ। अनि आज मेरो गाउँमा कसैले पनि मलाई यो खराब मान्छे भन्न सक्दैन। आज मेरो गाउँमा बिग्रेको छोरो बिग्रेको आन्टीहरूले पनि तिमीसँग हिँड्दैन भनिराखेको छ। त्यही कारणले संसारमा जन्मेर मात्रै हुँदैन, भविष्य चाहिँ राम्रो हुनुपर्छ। हामी संसारमा जो पनि जन्मिन्छ, जन्मेर हुँदैन, भविष्य राम्रो हुनुपर्छ। अनि संसार छोड्नुभन्दा अगाडि एटलिस्ट 1000 मान्छेको जीवन तपाईँदेखि चेन्ज भयो भने चाहिँ त्यसलाई चाहिँ राम्रो भविष्य भन्छ। हालेलुया। यो जिन्दगी चाहिँ वास्तवमा खाइसके लाइसर मरेपछि लम्बा पक्कै पनि होइन। तपाईँलाई ख्रिस्टले चुन्नु भएको छ भने अफकोर्स म मान्छु, उहाँको ग्रेस हो, उहाँको अनुग्रह हो, म मान्छु। तर यदि मलाई यीशु ख्रिस्टले मलाई बचाउनु भएको छ भने यीशु ख्रिस्टले मलाई एउटा दर्शन पनि दिनुभएको छ। त्यहाँदेखि सुन्नुहोस्, यहाँ जति पनि जना हुनुहुन्छ तपाईँहरू हरेकको जीवनमा परमेश्वरको दर्शन छ, हरेकको जीवनमा परमेश्वरको बोलावट छ। भविष्यको चिन्ता सबैलाई हुन्छ नि, हुँदैन भन्नु त? सबैलाई भविष्यको चिन्ता हुन्छ। कसैको छोरा बिग्रेर टेन्सन भइरहेको छ, विश्वासी होला नि, कतिपय प्रार्थना गरेको, कतिपय उपवास बसेको टेन्सन छ, कतिलाई उसको हस्बेन्डले धोका देला कि भन्ने टेन्सन छ, फेरि कतिलाई वाइफले छोड्ला कि भन्ने टेन्सन छ। आज मान्छेको भविष्यको चिन्ताले आज मान्छे निराश छ। अनि आज मान्छे भन्नाले आज बाहिरको मान्छे मात्र होइन, आज भित्रको मान्छे पनि निराश छ। भित्रको भन्नाले विश्वासीहरू निराश छ। आज विश्वासीले गएर I'm Christian भन्नै पर्दैन कि उनीहरूको मुहारै बताइन्छ, yes you are 100% Christian. Because किनकि हामी चिन्तित छौँ। बाइबलले भनेको छ चिन्ता नगर, सारा फिक्री परमेश्वर सुम्पिँदै, तर पनि हामी बाइबल चाहिँ उता, चिन्ता चाहिँ आइछ। सानोमा म सिरानी पक्रेर सुत्थेँ क्या, सायद तपाईँहरू पनि सुत्नुहुन्छ होला। सानोमा म सिरानी पक्रेर सुत्थेँ। अहिले हजारौँ विश्वासीले चिन्ता पक्रेर सुतिरहेछ, चिन्ता पक्रेर, डर पक्रेर, निराशा पक्रेर। त्यहाँदेखि सुन्नुहोस्, यदि तपाईँ हो, यर्मियाको पुस्तक 29:11 भनेको छ, किनभने परमेश्वरले जुन योजना बोनी तामाङको निम्ति बनाउनु भएको छ त्यो परमप्रभु जान्नुहुन्छ। त्यो योजना चाहिँ बोनी तामाङको उन्नतिको लागि हो, फाइदाको लागि हो, भविष्यमा आशा र जीवन दिनुको लागि हो।
हालेलुया। तर अघि जसरी उहाँले भन्नुभयो, एकैचोटि चाहिँ हुँदैन नि त। फेरि राज्य हो। हालेलुया। ख्रिस्ट यीशुमा आउनु भनेको चाहिँ क्रिस्चियन धर्मभित्र आउनु होइन। ख्रिस्ट यीशुमा आउनु भनेको चाहिँ परमेश्वरको राज्यभित्र आउनु हो। अनि परमेश्वरको राज्यमा चाहिँ राजा छ। मलाई माफ गर्नु होला, बाइबलमा कुनै पनि पदमा यीशु ख्रिस्टले भन्नु भएन कि आऊ, क्रिस्चियन धर्म संसारमा आएको छ। होइन, यीशु ख्रिस्टले भन्नुभयो, पश्चाताप गर, किनकि परमेश्वरको राज्य नजिक आएको छ। यदि मैले यीशु ख्रिस्टलाई विश्वास गरेको हो भने अटोमेटिकली हामी ख्रिस्टको राज्यभित्र छौँ। अनि राज्यभित्र छौँ भने राजा हुनुहुन्छ, राजाको नियम छ। अनि जसले राजाको नियमलाई मान्छ, उसकै मात्रै भविष्य उज्जवल हुन्छ।